नमस्कार, आजको संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्दछु। म विष्णु गौडेल। हामी यो कार्यक्रममा रहेर कावासोती नगरपालिकाले गरेका विभिन्न काम कारबाही गतिविधिका विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। सोही क्रममा आजको अङ्कमा हामी कावासोती नगरपालिका वडा नम्बर ५ मा भए गरेका गतिविधिहरू, कामहरू अथवा यहाँको अवस्था, यहाँको अब हुन बाँकी रहेका अन्य योजनाहरू र समग्र कावासोती नगरपालिका वडा नम्बर ५ को पछिल्लो अवस्थाका विषयमा चर्चा गर्नका लागि यति बेला हामी कावासोती नगरपालिका वडा नम्बर ५ मा आइपुगेका छौँ। आज हामी वडा नम्बर ५ का वडा अध्यक्ष निरज कुमार पुनसँग रहेर कावासोती नगरपालिका वडा नम्बर ५ को समग्र पछिल्लो अवस्था, यहाँको विकास निर्माण र यहाँका अन्य गतिविधिका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा हाम्रा आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा निरज सरलाई।
नमस्कार।
नमस्कार। मैले अघि पनि जोडेँ, समग्रमा आज हामी यो कार्यक्रममा रहेर कावासोती नगरपालिका वडा नम्बर ५ जुन तपाईँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ निर्वाचित भएको पनि 2 वर्ष भइसकेको छ अथवा भनौँ औपचारिक रूपबाट यहाँका जनताहरूको जनप्रतिनिधिको रूपबाट सेवा प्रारम्भ गरेको पुरा 2 वर्ष हजुरले शपथ ग्रहण गरिसँगै कार्यभार सम्हालेको भएको छ।
भइसक्यो।
यो विषयमा हामी आज कुराकानी गर्नका लागि अथवा भनौँ पछिल्लो चालु आर्थिक वर्षको गतिविधिका विषयमा कुराकानी गर्नका लागि यहाँ उपस्थित छौँ। तपाईँसँग हामी सामुन्ने छौँ। म सुरुवातमै सोध्न चाहेँ, यो समग्रमा यो 2 वर्ष तपाईँको निर्वाचित भइसकेभन्दा अगाडिको एउटा स्वतन्त्र एउटा खालको व्यक्तिगत जीवन र 2 वर्ष भयो यो निर्वाचित भएर यहाँको वडाध्यक्षको कार्यभार सम्हालेको, यो 2 वर्ष कसरी बिताउनु भयो, कस्तो रह्यो अनुभव तपाईँको व्यक्तिगत? हामी सुरुमा त्यहाँबाट सुरु गर्छौँ।
धन्यवाद विष्णुजीलाई। सर्वप्रथम त यहाँले जुन यो अनलाइन मार्फत जुन कार्यक्रम ल्याउनु भयो यो अति नै स्वागतपूर्ण कार्यक्रम छ। यसरी प्रत्यक्ष रूपमा आएर यो 5 नम्बर वडा कार्यालयमा आएर जनताको यो वडा नभइकन सम्पूर्ण नगरपालिकाका जति पनि नगर र वडामा जति पनि हाम्रो बासिन्दाहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यो 2 वर्षमा गरिरहेका कार्ययोजनाहरूको बारेमा, भौतिक प्रगतिहरूको बारेमा जुन कुराहरू यहाँहरूले उठान गरेर जस्ताको तस्तै जुन हाम्रा आम जनताहरू हुनुहुन्छ उहाँहरूको समक्ष जुन पुर्याउने एउटा खालको जुन अभ्यास गर्नुभएको छ अति नै स्वागतपूर्ण छ। फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म 2 वर्ष अगाडितिर जान खोजिरहेको छु। जति बेला हामी स्थानीय चुनाव भयो, स्थानीय चुनावबाट विजय भए लगत्तै हामी जसरी यो वडामा चाहिँ हामी जेठको 9 गते आफ्नो कार्यभार सम्हाल्दै गर्दाखेरिको अवस्थामा हामीले सुरुमै एउटा के निर्णय गऱ्यौँ भने हामीले यस वडाबाट प्रदान गर्ने सेवा सुविधाहरूमध्ये एउटा प्रत्यक्ष जनतालाई चाहिँ कस्तो खालको चाहिँ हामीले सुविधाहरूमा चाहिँ जस्तो खालको छुट हुन्छ त्यस्तो खालको छुटमा हामीले के गर्यौँ भने आउँदा बित्तिकै वडा कार्यालयमा आइसकेपछि यहाँबाट आउने सेवाग्राहीहरूलाई जस्तो अब कतिपय सेवा गरेर आउनुहुन्छ उहाँहरूले निवेदन चाहिँ लेख्न सक्नु नहुने अवस्था पनि हो त्यति बेलाको अवस्थामा भन्नुपर्दाखेरि त्यो निवेदन लगायत यहाँ वडाबाट दिने सेवा सुविधाहरूमध्ये फोटोकपीहरू मेन यहाँ आउने डकुमेन्टहरू लिएर आउनुपर्ने, अब फोटोकपीहरू गर्नुपर्ने, धेरै कुराहरू गर्नुपर्ने, त्यो विविध कारण यहाँ एउटा हामी चाहिँ वडाको अलिकति बजार क्षेत्रभन्दा भित्र ग्रामीण चाहिँ भित्र भेगमा रहेका हुनाले यहाँ फोटोकपी मेसिनहरू पनि नभएको अवस्थामा हामीले यहीँबाट नै फोटोकपीहरू चाहिँ सहुलियत रूपमा फ्रीमा भनौँ फ्रीमा उपलब्ध गराइदिने र आउने सेवाग्राहीहरूलाई निवेदनहरू पनि फ्रीमै यहीँ वडा कार्यालयबाट नै हाम्रो सदस्यहरू मार्फत नभए हाम्रो कार्यालय सहयोगी नानी हुनुहुन्छ उहाँ मार्फत चाहिँ निवेदनको लेखनहरू यिनीहरू चाहिँ हामीले फ्रीमा गरिदियौँ भने अझ हामीले के गर्यौँ भने जति पनि हामी हाम्रो कृषि व्यवसायमा लाग्नुभएका फर्महरूमा लाग्नुभएका जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूको पालेका वस्तुभाउहरू कुखुरा लगायतका अन्य कुराहरूमा जुन इन्सुरेन्स गरिराख्नु भएको थियो त्यति बेला चाहिँ हामीले मुचुल्का पहिले त्यो 2 वर्ष पहिला चाहिँ लिने गरिन्थ्यो भने तत्कालै हामी आइसकेपछि के गर्यो भने त्यो मुचुल्का उठाउँदाखेरि लेख्दाखेरि लाग्ने दस्तुर चाहिँ हामीले त्यसलाई चाहिँ मिना गरिदियौँ, त्यसलाई सशुल्कमा चाहिँ हामीले चाहिँ मिना गरिदिएका थियौँ भने त्यसपछि हामीले लगतै त्यसको गरिसकेपछि हामीले योजनाहरू त्यति बेला बर्खे अधिवेशन सुरु हुन लागेको थियो। तत्कालै हामीले टोल टोलमा प्रत्येक हाम्रो यो वडामा चाहिँ 8वटा टोल विकास संस्था रहेका छन्। हामीले हाम्रो वडा सदस्यज्यूहरूलाई प्रत्येक टोल टोलमा गएर त्यहाँका टोल विकासका अध्यक्षहरू लगायत त्यहाँका टोलवासीहरूलाई चाहिँ टोल भेला गरेर त्यहाँका योजनाहरू सङ्कलन गर्ने कार्य सुरुवात गरियो।
त्यसपछि प्रत्येक टोलबाट योजनाहरू वडामा आइसकेपछि हामीले सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरू लगायत यहाँका बुद्धिजीवी होइन समाजसेवी व्यक्तिहरूलाई वडामा बोलाइयो र हामीले योजनाहरू छनौट गर्दाखेरि प्राथमिकताको आधारमा चाहिँ कुन चाहिँ योजनालाई चाहिँ यो वर्ष हामीले सञ्चालन गर्न सकिन्छ ती योजनाहरूलाई हामीले प्राथमिकताको आधारमा छनौट गरियो। त्यही अनुसारकै अब वडाबाट नगरबाट बजेट विनियोजन भयो। विनियोजन भइसकेको उतैबाट त्यो सिलिङ पनि यो चाहिँ शीर्षकमा यति यति चाहिँ यति पर्सेन्टले चाहिँ त्यो योजना बनाएर पठाउनु भन्ने खालको एउटा आउँछ, शीर्षक आउँछ, सिलिङ आउँछ। त्यही अनुसारको हामीले यहाँबाट वडाबाट नै त्यही अनुसारको सिलिङहरू पठाइदिइसकेका छौँ। र पठाइदिइसकेपछि हामीले गत आर्थिक वर्ष 79-80 मा चाहिँ धेरै कामहरू गरिसकेका थियौँ। त्यति बेला पनि विभिन्न सेक्टरहरूलाई समेटेर जस्तै कृषिमा हामीले भैरवाबाट नै एउटा डिप बोरिङको माग गरेको थियो, त्यो अहिले अन्तिम चरणमा छ। त्यो अब सम्भवतः लाग्छ मलाई अब 1-2 दिनमै त्यो पुरै कार्य भएर यो विद्युत मिटर मात्रै जडान गर्ने कार्य रहेको छ। त्यसमा अब हामीले 1-2 दिनमै त्यसको काम पनि सम्पन्न गर्नेछौँ। पाइप विस्तारहरू भइसकेको छ त्यति बेला। र शिक्षाको कुराहरूमा हामीले हाम्रो नानी बाबुहरूलाई एउटा मातृ सामुदायिक स्कुल र एउटा निजी दुईवटा विद्यालय रहेको छ यस वडामा। हामीले त्यति बेला नानी बाबुहरूलाई यो गर्मीको समयमा एकदमै गर्मी हुने टिनको छाना भएको वडाबाट नै हामीले के गर्यौँ भने प्रत्येक कक्षा कोठामा चाहिँ सिलिङ लगाइदिने कामहरू गरियो। लगायत त्यहाँका केही पूर्वाधारका कामहरू चाहिँ बनाइदिने कामहरू गरियो भने त्यहाँका अति विभिन्न नानी बाबुहरूलाई चाहिँ हामीले वडाबाट नै प्रत्येक वर्ष 1-1 लाख रुपियाँ छुट्याएर त्यहाँका नानी बाबुहरूलाई अति विपन्न गरिब परिवारका नानी बाबुहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रम 79-80 मा पनि गरिएको थियो। यसपालि 80-81 को कार्यक्रममा पनि हामीले समावेश गरिएको छ। त्यो पनि सम्पन्न भइसकेको अवस्था हो। र त्यस्तै गरेर अरू स्वास्थ्यको कुराहरूमा हामीले यही हाम्रो नजिकै वडा कार्यालय अगाडिपट्टि स्वास्थ्य आधारभूत केन्द्र रहेको छ। त्यहाँ रहेका दुईजना सिस्टर हुनुहुन्छ। उहाँहरूले चाहिँ प्रत्येक घर घरमा बेला बेलामा जानुहुन्छ। त्यहाँ भएका ज्येष्ठ नागरिकहरूलाई जस्तै अब प्रेसरको, सुगरको लगायत उहाँहरूको इन्टरनल रोगहरूको विषयवस्तुमा चाहिँ उहाँहरूले पहिचान गरेर आउनुहुन्छ। त्यही अनुसारको परामर्शहरू उहाँहरूले सकेसम्म के कति सकिन्छ प्राथमिक उपचार यहीँबाट गरिदिने, नभए उहाँहरूले नै उहाँहरूसँग परामर्श लिएर यस्तो ठाउँमा जानुहोस्, उस्तो ठाउँमा जानु, तपाईँहरूले त्यहाँ जानुपर्ने हुन्छ, जानुहोस् भन्ने खालका सेवा सुविधाहरू उहाँहरूले परामर्श त्यस्तो खालका परामर्शहरू दिनुहुन्छ हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूलाई। त्यही अनुसार उहाँहरू पनि जाने गर्नुभएको छ। र गत वर्ष 79-80 मा चाहिँ हामीले पहिलो हामी आउनुभन्दा पहिला रहेका अधुरा कामहरू ती कामहरू चाहिँ सम्पन्न गरेका थियौँ भने अहिले तत्काल आएर अहिले भर्खरै हामीले 80-81 मा चाहिँ मैले तपाईँहरूले सरसर्ती त्यो डाटा चाहिँ मैले यहाँबाट गरिदिनु खोजिरहेको छु। त्यो रकमहरू पनि मैले खुलाएर भन्न चाहन्छु। ती 79-80 मा रहेका अधुरा कामहरूलाई यो 80-81 मा सम्पन्न गर्ने र यो 80-81 मा रहेको चाहिँ कामहरूलाई 81-82 मा समेटेर प्राथमिकताको आधारमा राखेर त्यसलाई सम्पन्न गर्ने योजना गरेका छौँ। त्यस्तै हामीले पूर्वाधारतर्फ भनेर हामीले वडाबाट 28 लाख र नगरबाट 19 लाख रुपियाँ गरेर 47 लाखमा चाहिँ नाला बनाउने काम गरिएको छ। नाला प्लस ग्राभेल गर्ने काम गरेको छ। यो करिब तपाईँको 645 मिटर जति यसको लम्बाइ हुन्छ एक करोड नाला। यस्तै गरेर हामीले वडा कार्यालयमा ट्रस्ट निर्माण गर्ने भनेर 7 लाख रुपियाँ विनियोजन गरेका थियौँ भने विभिन्न स्थानको बाटोहरूमा चाहिँ कलभर्टहरू बनाउनु पर्ने देखिएको थियो। त्यसमा धेरै समस्याहरू आवत जावत गर्नलाई समस्याहरू पर्ने भएको कारणले गर्दाखेरि ती बाटोहरूलाई हामीले 4 लाख रुपियाँ छुट्याएर त्यो काम सम्पन्न भइसकेको छ। यस्तै गरेर मठ मन्दिरहरूमा चाहिँ हामीले यो हाम्रै यो वडा कार्यालय अगाडिपट्टि रहेको सर्वेश्वर शिवालय मन्दिरमा चाहिँ 2 लाख रुपियाँको काम बजेट विनियोजन गरेको थियौँ। त्यो काम अहिले अन्तिम चरणमा गइसकेको छ। त्यस्तै गरेर यो विभिन्न ठाउँमा सडक पुल बत्तीहरू राख्ने भनेर हामीले वडा कार्यालयबाट 4 लाख रुपियाँ विनियोजन गरेको छौँ। त्यसमध्ये लगभग लगभग तपाईँको 105वटा जति पोलमा चाहिँ सडक बत्ती हामीले जडान गरिसकेको छौँ। त्यो सुचारू सञ्चालन भइसकेको अवस्था छ। यस्तै गरेर आर्थिक विकासतर्फ हामीले कृषि प्रवर्धन भनेर 2 लाख रुपियाँ छुट्याएका थियौँ। त्यसबाट यहाँ भएका कृषकहरूलाई विभिन्न जातका धानका बिउहरू लगायत गहुँका बिउहरू यस वडा कार्यालयबाट विनियोजन गरेको थियो। त्यस्तै गरेर 500 केजी गहुँको बिउ वितरण गरिएको थियो भने 1775 केजी सावित्री र 1060 केजी सावा मन्सुली र 245 केजी वार चाहिँ हामीले 50% अनुदानमा चाहिँ हामीले वितरण गरिसकेको थियो।
गरेका छौँ भने महाराजा मन्दिर भनेर हाम्रो जुन लक्ष्मीनगरमा अवस्थित छ त्यसको 68 मिटर वाल निर्माण सम्पन्न भइसकेको छ। यस्तै गरेर वडा कार्यालयले एउटा वडामा एउटा वडा प्रोफाइल बनाऊ भनेर 1 लाख रुपियाँ विनियोजन गरेको थियौँ, त्यो काम पनि सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरेर सामाजिक विकासतर्फ हामीले लक्षित वर्गहरूलाई समेटेर आयमूलक सिपमूलक जुन कार्यक्रम योजना ल्याएका थियौँ त्यो कार्यक्रममा 25 जना हाम्रा नानी बाबुहरूलाई चाहिँ बारिस्ता तालिमको चाहिँ हामीले कार्यक्रम ल्याएका थियौँ। उक्त बारिस्ता तालिम पनि सम्पन्न भइसकेको अवस्था हो। यसै गरेर नमुना युवा क्लबलाई जुन पुस 15 मा यो धेरै वर्षौँदेखिको यो पुस 15 भनेपछि विशेषतः हाम्रो यहाँको पुस 15 मेला कहाँ लाग्छ भन्दा कालिका माविमा लाग्छ, पश्चिम टोलामा जानुपर्छ भन्ने खालको जनमानसमा जुन छ त्यसैलाई नै हामीले अहिलेसम्म प्राथमिकतामा राखेर पुस 15 को मेलालाई भनेर हामीले कार्यक्रम बजेटहरू विनियोजन गरेका थियौँ। त्यसलाई 1 लाख रुपियाँको काम र त्यस्तै गरेर विभिन्न खेलकुदहरूको खेलकुद विकास भनेर इन्ट्री, खेलाडी खर्च यताउति भनेर त्यसलाई 1 लाख रुपियाँ छुट्याएका थियौँ, त्यो पनि काम सम्पन्न भइसकेको छ। र वडा कार्यालयले अब वडामा भएका गत 79-80 मा पनि हामीले त्यसलाई पैसा विनियोजन गरेका थियौँ। त्यसमा त्यति बेला हामीले 1,70,000 रुपियाँ विनियोजन गरेका थियौँ र त्यसबाट प्रत्यक्ष हाम्रा आमा दिदीबहिनीहरूलाई चाहिँ स्तन क्यान्सर र पाठेघरको क्यान्सरलाई त्यसको चाहिँ हामीले स्वास्थ्य शिविर नै कार्यक्रम राखेका थियौँ। त्यसबाट लगभग लगभग 102 जना जति लाभान्वित हुनुभएको थियो भने यस वर्ष पनि हामीले 1,50,000 रुपियाँ छुट्याएका छौँ। 1,50,000को जुन कार्यक्रम गर्ने भनेर यो हाम्रो त्यहाँको स्वास्थ्य आरोपणको इन्चार्ज म्याडमलाई हामीले जिम्मेवारी दिएका थियौँ। उहाँको अहिले विविध कारणवशले उहाँको जेठाजु अहिले विदेशमा बित्नुभएको, अहिले दुःखमा हुनुभएको कारणले त्यो अब उहाँ आए लगत्तै यो कार्यक्रममा हामीले सुचारू गर्नेछौँ। र मैले अघि नै भने मैले प्रत्येक वर्ष हाम्रो एउटा मात्र सामुदायिक स्कुल रहेको हुँदा त्यहाँ भएको नानी बाबुहरूलाई यो शैक्षिक सामग्री वितरण गर्ने कार्य राखेको थियो। यस वर्ष पनि 1 लाख रुपियाँ राखेको थियो, त्यो काम पनि सम्पन्न भइसकेको छ। यस्तै गरेर बालमैत्री स्थानीय शासन प्रवर्धन भनेर जुन बालमैत्री वडा घोषणा गर्नको लागि हामीले यहाँ भएको नानी बाबुहरूलाई त्यस्तै खालको अभिमुखीकरण तालिमहरू दिने कार्यक्रमलाई भनेर 50,000 रुपियाँ छुट्याएको थियो। यो पनि अब छिटै नै सुरुवात हुने लागिरहेको छ। यस्तै गरेर हामीले वडामा रहेका 28 घर परिवारलाई चाहिँ हामीले स्वास्थ्य बिमा चाहिँ फ्रीमै वडाले नै गरिदिएको थियो। विपन्न परिवार स्वास्थ्य बिमा भनेर हामीले शीर्षकमा त्यसरी राखेका थियौँ, त्यसको 1 लाख रुपियाँ छुट्याएका थियौँ। यो 28 घर परिवारले चाहिँ हामीले स्वास्थ्य बिमा कार्यक्रम चाहिँ सम्पन्न गरेको अवस्था छ। यस्तै गरेर चाडपर्व संरक्षण प्रबन्धन तथा विपन्न उपचार स्वास्थ्य आर्थिक सहयोग भनेर जस्तै हाम्रा वडामा विभिन्न जात जातिका मान्छेहरू चाहिँ बसोबास गरिरहेका छन्, आफ्नै आफ्नै कल्चरहरू आफ्नो आफ्नो संस्कृतिहरूको त्यस्तो कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले आर्थिक सहयोग पनि गरिरहेका छौँ भने त्यस्तै गरेर यहाँ रहेको विपन्न परिवारहरू कहीँ कतै धेरै नभइकन हामीले 5-10 हजार 10-15 हजार उहाँहरूको जुन आवश्यकता भन्दा पनि उहाँहरू ल्याएको बिललाई चाहिँ हामीले हेरेर बिल रुजु गरिसकेपछि अब खर्चहरूलाई चाहिँ हामीले त्यसरी वडाबाट आर्थिक विपन्न परिवारलाई चाहिँ विपन्न परिवारहरूलाई चाहिँ स्वास्थ्य उपचार खर्च भनेर हामीले त्यसरी यहाँबाट पनि आर्थिक सहयोगहरू गर्दै आइरहेका छौँ। त्यसै गरेर वडाभित्र रहेका आमा समूहहरूलाई हामीले कस्तो खालको तालिम दिने त भनेर हामीले उहाँहरूलाई नै बोलाएर अब तपाईँहरूलाई कस्तो खालको तालिमको आवश्यकता हो, हामीले गर्नुपर्ने चाहिँ के के हो, त्यसलाई चाहिँ आधार मानेर उहाँहरूले यसपालि चाहिँ हामीले चाहिँ उद्घोषक तालिम लिने भनेर भन्नुभयो। उद्घोषक तालिमको लागि भनेर हामीले 50,000 रुपियाँ छुट्याइदिएका थियौँ। यो नेतृत्व विकास तथा उद्घोषक तालिम भनेर 50,000 रुपियाँको काम गरेको थियो, त्यो पनि सम्पन्न भइसकेको अवस्था छ। यस्तै गरेर वन वातावरण तथा विपद व्यवस्थापन तर्फबाट भने मैले अघि नै भने 3 लाख रुपियाँ प्लस 1 लाख रुपियाँ चाहिँ यसमा छुट्याएका थियौँ। 4 लाख रुपियाँको काम चाहिँ हामीले 105वटा पोलमा चाहिँ सडक बत्ती निर्माण जडान गरिसकेका छौँ। यस्तै गरेर सुशासन तथा संस्थागत विकासतर्फ भनेर हामीले कर्मचारी जनप्रतिनिधिको यो क्षमता विकासका लागि अन्तर्निकाय समन्वय तथा अध्ययन अवलोकन भनेर हामीले 2,50,000 रुपियाँ छुट्याएका थियौँ। त्यसमा हामी चाहिँ नेपालको विभिन्न स्थानमा गएर त्यहाँको नगरपालिकाहरूमा गएर त्यहाँका भए गरेका उहाँहरूले गरेका कामहरू लगायत हामीले यहाँ गरेका कामहरू एक आपसमा सेयर गर्दाखेरि केही राम्रा पक्षहरू हामीले टिपोट गरेर त्यस्तै खालको उहाँहरूले गरेको कामहरूको राम्रो खालको पक्षहरूलाई हामीले त्यसलाई टिपोट गरेर ल्याएर त्यस्तै नै अगाडि बढ्ने भनेर हामीले त्यो काम पनि सम्पन्न गरिसकेको छ। यसै कार्यालय व्यवस्थापनतर्फ 1,50,000 रुपियाँ चाहिँ यो विविध कार्यक्रम अन्तर्गत पर्दछन्। यस्तै गरेर नगर स्तरीय योजनाहरूमा चाहिँ हाम्रो यो मसो चोकदेखि मिलन चोकसम्म भनेर हाम्रो करिब 700 मिटर दोहोरो नाला छ, त्यसलाई 50 लाख रुपियाँ छुट्याएको थियौँ। यो लगभग 85% काम भइसकेको छ, अन्तिम चरणमा रहेको छ। यस्तै गरेर कालिका महावीको जुन एकमात्र सामुदायिक विद्यालय थियो त्यसमा चाहिँ भौतिक संरचना अति नै दयनीय जीर्ण अवस्थामा रहेको हुँदा पहिलो वर्ष चाहिँ एक तला र यो वर्ष एक तला लगायत त्यहाँका भएको अन्य झ्याल ढोकाहरू पनि एकदम बिग्रिएको अवस्था थियो। त्यसलाई हामीले मर्मत गर्नको लागि 15 लाख रुपियाँ छुट्याइदिएका थियौँ। त्यो काम पनि सम्पन्न भएर भुक्तानी लिइसकेको अवस्था छ। यस्तै गरेर वडा नम्बर 3 र 5 को सिमाना जुन सिमानाको बाटो छ, यो चाहिँ सबै लगभग हाम्रो वडामा चाहिँ नालाको चाहिँ अन्तिम अन्तिम चरणमा छ भने हाम्रो विशेष त्यो 3 र 5 नम्बर जोड्ने सिमाना चाहिँ लामो बाटो दूरी भएको कारणले गर्दाखेरि हाम्रो वडाले मात्रै सम्भव नभएको र हामीले उक्त बाटोको लागि प्रदेश र सङ्घलाई पनि हामीले यहाँबाट सिफारिस गर्न जाने, त्यहाँको भएका हाम्रो सांसद माननीयज्यूहरूलाई पनि हामीले मौखिक लगायत सिफारिस मार्फत पनि यो बाटो बनाउनु पर्नेछ, वडा र नगरले पैसाले सम्भव भएन, यहाँ चाहिँ तपाईँहरूले विशेष पहल गरिदिनु पर्यो भनेर यसपालि पनि हामीले अनुरोध गरेका छौँ। त्यो अनुसारले हामीले योजनाहरू चाहिँ यही कावासोतीमा रहेको यो पूर्वाधार विकासमा चाहिँ हामीले टिपाएर दर्ता नम्बरहरू समेत उहाँहरूलाई दिइसकेको अवस्था छ। सम्भवतः लाग्छ अब आउने यो 81-82मा चाहिँ उहाँहरूले पक्कै पनि बजेटहरू विनियोजन गरिदिनुहुन्छ होला भन्ने मैले ठानेको छु। र हामीले वडा नम्बर 5 र वडा नम्बर 3 ले चाहिँ 10-10 लाख रुपियाँ छुट्याएर अहिले त्यो काम पनि सुरु भइसकेको अवस्था छ। यस्तै गरेर हामीले युवाहरूलाई लक्षित गरेर एउटा मात्रै खेल मैदान छ हाम्रो जुन योभन्दा माथिपट्टि यो केरुङ्गे खोलाको नजिकै पर्दछ, त्यसमा चाहिँ ब्याडमिन्टन कोर्ट बनाऊ भनेर यो त्यहाँको युवाहरूको माग अनुसार भएअनुसार हामीले 7 लाख रुपियाँ नगरबाट विनियोजन गरेका थियौँ र त्यो काम चाहिँ अहिले विविध कारणले हुन सकिरहेको छैन। त्यसलाई अब यो अन्तिम चरणमा छौँ, सम्झौता भइसकेछ। त्यहाँ केही इस्टिमेटको कारणले गर्दाखेरि तलमाथि केही काम गर्ने अलिकति वातावरण मिलिरहेको छैन, त्यसलाई हामीले सहजीकरण गर्दैछौँ। सम्भवतः यो पनि पुरा हुने अवस्थामा छ। यस्तै गरेर हामीले यो वडा कार्यालय अगाडिपट्टि मोजाक टाइललाई भनेर 10 लाख रुपियाँ विनियोजन गर्थ्यौँ। त्यो 10 लाख रुपियाँको काम पनि सम्पन्न भइसकेको छ। यसै गरेर केरुङ्गे खोला तटबन्धन भनेर नगर स्तरीय योजनामा 65 प्लस 20 लाख र 85 लाखको जुन काम गरिएको छ त्यो पनि सम्पन्न भइसकेको छ भने अन्तिम चरणमा छ, सम्झौता भइसकेर अन्तिम चरणमा चाहिँ छ यसको। यस्तै गरेर सिँचाइ कुलो मर्मत भनेर 5 लाख रुपियाँ विनियोजन भएको थियो। त्यो मिलन सिँचाइ कुलो मर्मत कार्य यो 88 मिटर यसको ढुङ्गाको वाल लगाइएको छ। यस्तै गरेर वडामा रहेको एउटा मात्रै बाल उद्यान छ, लक्ष्मीनगर बाल उद्यान भनेर, त्यसलाई 7 लाख रुपियाँ छुट्याएको थियो। त्यसको चारैतिर वाल लगाउने काम चाहिँ सम्पन्न भएको छ। त्यो प्लस त्यसको गेट पनि सम्पन्न लगाइसकेका छौँ, त्यसको पनि कार्य सम्पन्न भइसकेको छ। यस्तै गरेर विभिन्न स्थानमा बाटो ग्राभल बर्खाको समयमा यो केरुङ्गे खोला नजिक भएको कारणले केरुङ्गे खोलाबाट पानीहरू बस्तीमा बस्ने, त्यसपछि यो खेतीयोग्य जमिनहरूबाट पानीहरू चाहिँ धेरै बाटोघाटोमा आउने, त्यसले गर्दाखेरि बाटोहरू पनि भत्किने बिग्रिने यस्तो भएको कारणले गर्दाखेरि नगरले चाहिँ 4 लाख रुपियाँ छुट्याइदिएको थियो। 4 लाख रुपियाँले हामीले 675 मिटर चाहिँ बाटो ग्राभल गरेका थियौँ। यस्तै गरेर हाम्रो यो नेपाल सहरी शासकीयले चाहिँ तर्फको योजनाहरूमा चाहिँ हामीले केरुङ्गे खोला तटबन्धन भनेर पहिला 5 लाख रुपियाँ आएको थियो भने त्यसको यो हाम्रो कालिका पुलभन्दा माथिपट्टि लगभग 24 मिटर तटबन्धन कार्य गरेको थियो। यस्तै गरेर पृथ्वी चोकदेखि विकास चोकसम्मको नाला भनेर 18,50,000 रुपियाँ छुट्याइएको थियो। त्यो कामको लगभग लगभग अन्तिम चरणमा रहेको छ। त्यसै गरेर केरुङ्गे खोला तटबन्धन सिंहनिवास सामुदायिक वन अगाडिपट्टि 15 लाख रुपियाँ छुट्याइएको थियो, त्यसको काम कार्य सम्पन्न भइसकेको छ। यस्तै गरेर खैरघारी डम्पिङ पूर्व भनेको खैरघारी जुन हाम्रो विष्णु कार्कीको डम्पिङ छ त्योभन्दा पूर्वपट्टि को बाटोलाई हामीले त्यो अधुरो बाटो हो, हाम्रो पहिलेदेखिको म आउनुभन्दा पहिल्यै को जनप्रतिनिधिको पालामा रहेको अधुरो बाटो थियो, त्यसलाई चाहिँ 11,50,000 छुट्याएर त्यो बाटो चाहिँ अहिले हामीले सम्पन्न गर्दैछौँ। भने हाम्रो यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर जति पनि हाम्रो वडामा रहेका यहीँका स्थायी बासिन्दाहरूलाई हामीले एउटा रोजगारको माध्यम बनाएर एउटा प्रधानमन्त्री रोजगार कार्यक्रमको योजना थियो, त्यसलाई चाहिँ हामीले नगरबाट चाहिँ 5,22,000 रुपियाँ छुट्टिएको थियो। त्यसलाई विभिन्न स्थानमा बाटोहरू जस्तो खाबाहरू खन्ने काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। र गण्डकी प्रदेशबाट यो वडालाई भनेर एक निर्वाचन क्षेत्र एक कृषि सडक भनेर एक करोडको विनियोजन भइसकेको थियो, विनियोजन भएको थियो। त्यो बाटो चाहिँ हामीले नमस्ते चोक, लक्ष्मीनगर, कालिका चोक र पश्चिम टोला अकला टोल हुँदै डम्पिङ, मैले अघि भने डम्पिङ विष्णु कार्कीको डम्पिङ साइट हुँदै जुन अघि 11,50,000 रुपियाँको जुन बाटो बनिरहेको छ त्यो खरघारी चोकसम्म पुर्याउने उद्देश्य त्यसको। अहिले यसको कार्य चाहिँ अहिले बेस बिछाउने काम चाहिँ आज सम्पन्न भइसकेको छ भने अब 1-2 दिनमै त्यो कालोपत्री हुँदैछ। त्यसमा 456 45 मिटर त्यसको कालोपत्री हुँदैछ। यस्तै गरेर हाम्रो यो जलस्रोत तथा सिँचाइ कार्यालय कावासोतीबाट 5 लाख रुपियाँ विनियोजन भएको छ। त्यसबाट नै हामीले खोलामा चाहिँ त्यसको तटबन्धन गर्ने कार्यक्रम गरिरहेको छ भने मैले यसलाई समग्रमा तपाईँले मैले भन्न चाहेँ, हाम्रो वडामा चाहिँ भएको टोटल्ली प्रगतिहरू चाहिँ पक्की नाला निर्माण भनेर हामीले 252 मिटर त्यो 1 करोड नाला हो, त्यो 252 भनेको 252 त्यसको दोहोरो गर्दाखेरि 414104 मिटर चाहिँ हाम्रो दोहोरो नाला बनेको छ। त्यसरी कालोपत्रे 446 मिटर, तारजाली तटबन्धन मिटरमा 414 मिटर हामीले केरोकी खोला तटबन्धन गरेका छौँ। बाटो ग्राभल 3000 मिटर गरिएको छ भने पार्कहरू एउटा मात्रै बाल उद्यान पार्क भइसकेको छ, त्यसको वाल कम्पाउन्ड 29 मिटर भइसकेको छ। यस्तै गरेर सडक बत्ती 105वटा भयो। मन्दिर 3वटा मन्दिरहरूमा चाहिँ हामीले कति मोजाक टाइल लगाउने, कति वाल लगाउने र कति यो रङरोगनका कार्यहरू गर्ने काम गरेका छौँ। र बिउ बिजन अघि नै मैले भनिसकेँ, 500 केजी गहुँको बिउ, 1775 केजी सावित्री, 1060 सावा मन्सुली, 2045 वार, यस्तै गरेर मोजाक टाइल 3500 वर्गमिटर, विद्यालय भवन एकवटा कालिका माविमा तला थप र झ्याल ढोका मर्मत कार्य भनेर यसरी गरेका थियौँ भने हामीले यही वर्ष हाम्रो खरघारीमा एकजना बुवा हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ हाम्रो यो केही केटाहरूले गएर राति मासुमा गएर त्यो परालको टोवामा आगो लगाइदिएछन् केटाहरूले गएर। त्यसपछि लगभग लगभग 30 कट्ठाको पराल चाहिँ ध्वस्तै भएको अवस्था रहेछ। मलाई बिहान फोन आयो, बिहान फोन आइसकेपछि त्यहाँ गएँ, गएर हेर्दाखेरि स्थलगत निरीक्षण गर्दाखेरि टोटल्ली ध्वस्त भएको थियो। त्यहाँ जाँदाखेरि अनि प्रहरी बोलाएँ, प्रहरीलाई बोलाइसकेपछि मैले फिल्मै मुचुल्का उठाइदिएँ र केही भए पनि उहाँलाई आर्थिक सहयोग गर्नुपर्छ भनेर मैले नगरपालिकालाई यहाँबाट सिफारिस गरेर 30,000 चाहिँ नगरपालिकाबाट आर्थिक सहयोग गरेको अवस्था हो अहिलेसम्म। यसरी हामीले यो वर्षको काम चाहिँ लगभग लगभग 95% हामीले सम्पन्न गरेका छौँ भने केही कामहरू बाँकी रहेका छन् र आगामी आउने वर्षहरूमा चाहिँ हामीले अब पहिलो वर्षमा जस्तै प्रत्येक टोल टोलमा हाम्रो वडाका सदस्य साथीहरूलाई योजना माग गर्नको लागि गएर टोल टोलबाट लगभग लगभग आइसके जस्तो मानेछु मैले। सबै टोल विकासबाट योजनाहरू आइसकेका छन्। त्यसलाई प्राथमिकताको आधारमा हामीले फेरि पनि यहाँका बुद्धिजीवी लगायतका समाजसेवी व्यक्तिहरू लगायत यहाँका राजनीतिक दलका व्यक्तिहरू लगायत सम्पूर्ण क्लबका आमा समूहका सबै दिदीबहिनीहरूलाई बोलाएर मिटिङ बसेर हामीले फाइनल गर्छौँ। त्यो सम्भवतः अब यो 1-2 दिनमै हामीले त्यो कार्य चाहिँ पुरा गर्छौँ।
तपाईँ समग्र यो पछिल्लो यो चालु आर्थिक वर्षको सम्पन्न भए गरेका कामहरू पनि भन्नुभयो, गत वर्षको पनि हामीले केही स्मरण गऱ्यौँ। यो 2 वर्षको अनुभवमा चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ यो विकास निर्माण, जनताको चाहनाहरू, यहाँको आवश्यकताहरू पुरा गर्न अथवा सुरु गर्न अथवा सम्पन्न गर्नका लागि चाहिँ के कस्तो अनुभव रह्यो? बाधा व्यवधान अथवा सक्ने नसकिने चुनौतीहरू कस्तो रह्यो?
मैले तपाईँलाई एउटा कुरा के चाहिँ अवगत गराउन चाहेँ भने म वडा अध्यक्ष अहिले आएर वडा अध्यक्ष, योभन्दा पहिलो कार्यकालमा पनि म वडा सदस्य नै थिएँ। त्यति बेला मैले 5 वर्ष कार्यकालमा मैले धेरै कुराहरू सिक्ने अवसर पाएको थिएँ। त्यहाँ धेरै कुराहरू सिकेँ पनि र अहिले आएर त्यो आफ्नो त्यति बेला म त एउटा निर्णायक ठाउँमा बस्ने ठाउँ नपाएको, तर धेरै कामहरू मैले त्यति बेला वडा सदस्य हुँदा पनि गरेको थिएँ। र त्यसपछि वडा अध्यक्ष हुँदै गर्दाखेरि अब आएर मैले जुन एउटा महत्त्वपूर्ण जिम्मेवारी एउटा ठाउँमा बस्न अवसर पाएँ, त्यसमा धेरै कठिनाइहरू त त्यसै आफ्नो ठाउँमा रहँदैछन्, त्यसलाई चुनौतीहरू छन्, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो मात्रै हो होइन। त्यसै गर्दाखेरि अब आउँछन् समस्याहरू, धेरै समस्याहरू आउँछन्। अब तिनलाई चाहिँ अब आत्तिन भएन, अब कसरी गर्ने त्यसलाई बिस्तारै बिस्तारै त्यसको समस्याको समाधानहरू चाहिँ कताबाट हुन्छ, कसरी हुन्छ, यहीँ बसेर हुन्छ, साथी यहीँ भएका बुद्धिजीवी सर्कलका समाजसेवी व्यक्तिहरूलाई बोलाएर हुन्छ कि अब भएन भनेर अब कानुनी हिसाबले हेर्ने भने कानुनी परामर्श लिनुपर्ने कहाँ गएर हुन्छ, त्यस्तो समस्याहरू देखिन्छन्। त्यसलाई हामीले न्यूनीकरण गर्नलाई हामीले चाहिँ आफूभन्दा माथिल्लो स्तरका भनौँ न अब बुद्धिजीवी हाम्रो अग्रज हुनुहुन्छ, उहाँहरूसँग राय सल्लाह लिने, त्यसरी नै यहाँका समस्याहरूलाई चाहिँ समाधान गर्नलाई हामीले त्यसरी नै अगाडि बढ्ने गरेका छौँ।
र सँगै यहाँ उठ्ने जुन समस्याहरू छन्, जनताका चाहनाहरू छन्, जुन वडामा वार्षिक रूपमा आएका सीमित बजेटले अथवा निश्चित कार्यक्रमकोले शीर्षकले मात्र नपुग्न सक्छ, ती कुराहरूलाई, यहाँका गुनासाहरूलाई, यहाँका चाहनाहरूलाई चाहिँ तपाईँले कार्यपालिकामा अथवा नगरपालिकामा गएर त्यसलाई कसरी उठान गर्नुभएको छ त कसरी त्यसलाई सम्बोधनको लागि पहल गर्नुभएको छ?
पक्कै पनि तपाईँले भनेपछि एकदम सही कुरा गर्नुभयो। यहाँका जनताले जुन माग अनुसार पक्कै पनि नगरले विनियोजन गरेको पैसाले सम्भव छैन। त्यसको लागि हामीले चाहिँ यहाँबाट के गर्छौँ भने प्रदेश वा सङ्घमा हामीले पक्कै पनि बजेटहरू यहाँको जनताको माग र आवश्यकतालाई पुरा गर्नलाई पक्कै पनि उहाँहरूसँग हामीले बजेटहरू माग गर्नुपर्ने हुन्छ। तसर्थ हामीले वडामा बसेर वडाका समितिहरू बस्ने, छलफल गर्ने, त्यही अनुसार कार्यपालिकामा पेस गर्ने। कार्यपालिकामा गइसकेपछि हाम्रो वडामा यो यो समस्या छ, त्यहाँको जनताको माग चाहिँ यस्तो यस्तो खालको जनताको माग छ, यो चाहिँ हामीले कसरी हुन्छ त्यो मागहरूलाई, उहाँहरूको मागहरूलाई पुरा गर्नुपर्छ भनेर त्यही अनुसारको कार्यपालिकामा पनि हामीले विषयवस्तु उठान गर्छौँ। गरिसकेपछि कार्यपालिका त्यस्तै खालका निर्णयहरू गरेर रहन्छौँ। कार्यपालिकापछि त्यही अनुसारको विषयवस्तुमाथि हाम्रो छलफल हुन्छ। त्यही अनुसार हामीले सङ्घमा माग्न पर्ने कुन कुन खालका योजनाहरू सङ्घमा, कुन कुन खालका योजनाहरू हामीले प्रदेशमा पठाउने भनेर त्यही निर्णय हुन्छ। त्यसरी नै हामीले जनताको मागहरूलाई त्यसरी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ।
अब अहिले यहाँ जुन वडामा देखिएको मुख्य जुन तपाईँ आफैलाई लागेको महसुस गरेको यहाँको अब चुनौती अथवा भनौँ समस्याको विषय चाहिँ के छ?
हामी त लगभग सबैलाई जानकार भएको विषयवस्तु हो, त्यो मैले धेरै भनिराख्न नपर्ला जस्तो लाग्छ मलाई, किनकि हामी यो 5 नम्बर वडा भनेको समग्र केरुङ्गे खोलाले छोएको वडा हो। यो 5 नम्बर यो मुखमा भयो, पहिलो चोट त 5 नम्बरलाई पर्ला, तर त्यसको प्रत्यक्ष असर त अरू वडाले पनि लिन्छन्। तर के हो भन्दा हामी चाहिँ यो केरुङ्गे खोलासँग टच भएको वडा भएको कारणले गर्दा यसको समस्याहरू त पक्कै पनि 5 नम्बरले चाहिँ बेहोर्नु परिरहेको छ। यहाँबाट खोला पस्यो भने यहाँ त ठुलो रूपमा आर्थिक धन जनको धेरै मात्रामा यसले खतरा पुर्याउने सम्भावना देखिएको छ। त्यसैले हामीले पनि गत सालमा चाहिँ खोलाहरू केही मात्रामा यहाँको जुन मानव बस्तीमा आएर मानवको धन जन लगायतका अन्यबाट बचाउनलाई हामीले धेरै कुरा चाहिँ सहज गऱ्यौँ भने यो वर्ष चाहिँ हामीले विविध कारणले गर्दाखेरि खोलाको चाहिँ ठेक्का लगाउन सकेनौँ। यसपालि हाम्रो जुन जमिनको सतह छ, जमिनको सतहभन्दा 8 मिटर माथि चाहिँ यहाँको मेटेरियलहरू चाहिँ डम्प भइरहेको अवस्था छ। तर यसपालि चाहिँ अहिले पानी पनि धेरै पर्ने सम्भावना चाहिँ छ। यसले गर्दाखेरि मानव बस्ती चाहिँ कसरी जोगाउने हो त भन्ने अत्यन्तै चिन्ता लागिरहेको छ। यसै कारणले हामीले यो वडाबाट एउटा निर्णय पनि गरिसकेका छौँ। हामीले यो विपद जिल्ला विपद समितिलाई पनि दिइरहेका छौँ। त्यस्तै गरेर नगरमै पनि हामीले दिएर छौँ। यसलाई कसरी हुन्छ यसको च्यानलाइज मात्रै गरेर भए पनि केही हद मात्र भए पनि खोलाले बस्तीबाट जोगाउन सकिन्छ कि भनेर हामी त्यसरी लागेका छौँ। यो कुरामा हामी 5 नम्बर वडा मात्रै नभइकन अन्य वडाहरू 2 नम्बर, 3 नम्बर, 6 नम्बर उहाँहरूलाई पनि धेरै समस्याको कुरा छ। तसर्थ बजेट बाँडफाँड गर्दाखेरि हामीले पहिलो प्राथमिकता चाहिँ के गर्नु पर्यो भने जुन हाम्रो केरुङ्गे खोला छ, कमसेकम यसलाई दीर्घकालीन रूपमा चाहिँ हामीले यसको रोकथाम गर्न सकियो भने, जस्तै अब खोला ठेक्काहरूको लगाइन्छ, खोला ठेक्कामा लगाइन्छ, धेरै यसको राजस्व हामीले प्रदेशहरूतिर पनि पठाएको हुन्छ। तर प्रदेशहरूबाट चाहिँ हामी के अहिलेसम्म यो केरुङ्गे खोलालाई भनेर एक रुपियाँ चाहिँ नआएको अवस्था पनि हो। न प्रदेशबाट आइरहेछ न सङ्घबाट आइरहेछ। अहिलेसम्म यो केरुङ्गे खोला चुनाव प्रचार प्रसारमा चाहिँ हाम्रो माननीयज्यूहरू आउनुहुन्छ, जाने खोलामा जाने फोटो खिच्ने यताउति गर्ने काम मात्रै भइराखेको छ। तर अहिलेसम्म केरुङ्गे खोला तर्मनलाई भनेर एक रुपियाँ पनि विनियोजन नभएको अवस्था चाहिँ छ। तसर्थ मैले उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रदेश तपाईँहरू आइदिनुहोस्, आउनुहोस्, अहिलेको अवस्था हेरिदिनुहोस् खोलाको। अब बर्खा लाग्यो, अब यहाँको जनताहरूलाई पिरोलै त्यही हुन्छ कि अब बर्खा लाग्यो, अब खोला बस्तीतिर आउने हो कि के गर्ने हो। अब मान्छेहरू राति सुत्न सक्दैनन्, पानी माथि माथि पानी पर्छ, माथि पानी परेपछि मान्छेहरूले निन नलाग्नु स्वाभाविकै हो। त्यसमाथि धेरै कुरो त म माथि आइपर्छ, म पनि रातभरि यहाँको कति दिन त म पनि रातभरि रातभरि खटेको अवस्था पनि छ यहाँ। अब त्यस्तो छ अवस्था। त्यही भएर अब बजेटहरू माग गर्दाखेरि विनियोजन गर्दाखेरि विशेषतः हाम्रो मेन यो केरुङ्गे खोलालाई यसलाई प्राथमिकतामा राखेर त्यसरी बजेटहरू विनियोजन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हुन्छ, हामी आजको यो बसाइमा विशेष गरेर कावासोती नगरपालिका वडा नम्बर ५ मा यो वर्ष भए गरेका कामहरू र यहाँ रहेका मुख्य केही समस्याका र चुनौतीका विषयमा कुराकानी गर्नका लागि आएका थियौँ र हामी त्यो विषयमा यहाँका वडा अध्यक्ष निरज कुमार पुनज्यूसँग कुराकानी गरेका छौँ। यो कार्य प्रगति विषयमा हामीलाई सरसर्ती एउटा सिलसिलाबद्ध रूपमा तथ्याङ्कसहित जानकारी गराउनु भयो। हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँलाई अब भन्नै पर्ने जुन तपाईँका यहाँका नगरवासी अथवा तपाईँ हामीलाई हेर्नुभएका आम दर्शक श्रोता, हामीलाई विभिन्न माध्यमबाट हामीलाई हेर्नुभएका महानुभावज्यूहरूलाई तपाईँलाई भन्नै पर्ने केही कुराहरू छुटेका छन् जुन मैले तपाईँलाई सोध्न छुटाएँ र तपाईँलाई भन्नै पर्ने केही कुराहरू छन् भने अन्त्यमा राखिदिनुहोस्।
धन्यवाद। विशेष त एउटा वडा समिति वडा अध्यक्षले मात्रै यो वडालाई समृद्धि वडा बनाउनलाई सक्दैन। तसर्थ मैले यहाँका आम जनता, वडावासी, यहाँका राजनीतिक दलका साथीहरू, यहाँका बुद्धिजीवी सर्कलका व्यक्तिहरू, समाजसेवी साथीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने यही तपाईँको यो अनलाइन खबर मार्फत पक्कै पनि हाम्रो वडा समृद्धि वडा बनाउनलाई तपाईँहरूको पनि ठुलो हात रहनेछ। यहाँहरूको राय सुझाव अनुसार हामीले यो वडालाई कसरी समृद्ध वडा बनाउन सक्छौँ भन्नेतर्फ हामी लाग्न सक्छौँ। तसर्थ यहाँहरूलाई मैले विनम्र के अनुरोध गर्न चाहन्छु भने कृपया यहाँहरू पनि वडा कार्यालयसम्म आएर यहाँहरूको राय सुझावहरू दिनुहोस् र तब मात्रै हामीले वडालाई समृद्ध वडा बनाउनलाई हामी सफल रहनेछौँ। तसर्थ तपाईँहरूको समयलाई के गर्नुहोस् भने यहाँहरूले महिनामा नभए 15 दिन नभए महिनामा यहाँहरूले आफ्नो समय 15 मिनट या आधा घन्टा वडा कार्यालयलाई दिनुहोस्, आउनुहोस्, आफ्नो महत्त्वपूर्ण राय सुझावहरू वडा कार्यालयमा पेस गर्नुहोस्। तसर्थ मात्र यहाँहरूको राय सुझावलाई हामीले आत्मसात गर्दै यो वडालाई समृद्ध वडा बनाउनको लागि हामी यहाँहरूसँग हातेमालो गर्न तयार छौँ। यहाँहरूलाई जहिले पनि वडा कार्यालय आउनुको लागि मैले वडा कार्यालयको ढोका चाहिँ यहाँहरूलाई जहिले पनि खुला रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
आज हामी यो कार्यक्रममा रहेर कावासोती नगरपालिकाका समग्र विकास र अवस्थाको विषयमा चर्चा गर्ने क्रममा आज कावासोती नगरपालिका वडा नम्बर ५ को विषयमा कुराकानी गऱ्यौँ। कावासोती नगरपालिका वडा नम्बर ५ ले गरेका कामहरू, गतिविधिहरू र यहाँ सञ्चालित योजनाको अवस्था यहाँकै वडा अध्यक्षज्यूसँग रहेर हामीले कुराकानी गऱ्यौँ। यो कार्यक्रममा समय दिनुभएकोमा यहाँका वडा अध्यक्ष, वडा नम्बर ५ का वडा अध्यक्ष निरज कुमार पुनज्यूलाई विशेष आभार व्यक्त गर्दै यो कार्यक्रम अहिलेसम्म हेर्नुभएकोमा तपाईँप्रति पनि विशेष धन्यवाद ज्ञापन गर्दै हामी सम्पूर्ण युनिट आजको यो अङ्कबाट बिदा हुन्छौँ। नमस्कार।